नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनको कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता म नवराज धानुक र हामी दिनहुँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, कुराकानी गर्छौँ, छलफल गर्छौँ। र यतिखेर अब पछिल्लो समयको बदलिँदो राजनीतिक परिस्थितिसँगै नेपालमा केही समय पहिलेबाट नै नेपालमा वाम शक्ति एक हुनुपर्छ भन्ने आवाज उठ्दै गयो र त्यसको फलस्वरूप एक ठाउँमा यतिखेर माओवादी केन्द्र, नेकपा एमाले र नयाँ शक्ति पार्टी नेपालले यही असोज 17 गते एनाउन्स गरेपछि उहाँहरू चुनावी गठबन्धन तालमेलसँगै एकताका लागि एउटा सूत्रधार अगाडि सारेसँगै अब प्रजातान्त्रिक शक्ति, लोकतान्त्रिक शक्तिहरूलाई पनि एउटा ठुलो प्रश्न आएको छ कि अब नेपालमा लोकतान्त्रिक शक्तिहरू पनि एक हुनुपर्छ या वास्तवमा यसरी नै अहिले पनि उहाँहरू अलग अलग धारमा गइरहँदा के लोकतान्त्रिक शक्ति बलियो अवस्थामा रहन सक्छ, प्रजातान्त्रिक शक्ति बलियो हुन सक्छ भन्ने विषयमा गहन छलफल भएपछि हिजो मात्रै बालुवाटारमा बसेको लोकतान्त्रिक पार्टीहरू, स्पेसली राप्रपा, राप्रपा प्रजातान्त्रिक र सँगै फोरम लोकतान्त्रिक फोरम जुन चाहिँ नेपाल रहेको छ, सङ्घीय समाजवादी फोरम, सँगै नेपाली काङ्ग्रेसको नेतृत्वमा अब एउटा लोकतान्त्रिक गठबन्धन पनि बन्ने भएको छ। यसले के देशमा दुईवटा ध्रुवमा रहेको अब नेपाली राजनीतिलाई क्लियर गरेको हो त? र यो आउँदो प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 10 र 21 का लागि सरकारले मितिसँगै निर्वाचन आयोग पनि अन्तिम तयारीमा जुटेको छ। विभिन्न पार्टीमा उम्मेदवार छनौट अर्थात् उहाँहरूले चाहिँ सिफारिस गर्दै हुनुहुन्छ र उहाँहरूले कस्तो उम्मेदवारलाई यतिखेर टिकट दिँदै हुनुहुन्छ, समग्र प्रजातान्त्रिक शक्ति, लोकतान्त्रिक शक्ति अब कसरी अगाडि बढ्छ र नेपालको आगामी 5 वर्षको राजनीति भविष्य कस्तो देख्नु भएको छ, यिनै विषयमा हामी आज कुराकानी गर्दैछौँ। नेपाली काङ्ग्रेसका संसदीय दलका सचेतक एवं पार्टीका केन्द्रीय सदस्य सांसद हामीसँग हुनुहुन्छ ईश्वरी न्यौपाने, प्रभावशाली नेत्री हुनुहुन्छ नेपाली काङ्ग्रेसको। उहाँलाई म welcome गर्छु। Welcome ईश्वरीजी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु।
एट फर्स्ट यहाँलाई यो आज पूर्णिमा परेको छ, दसैँको ढिलै भए पनि धेरै धेरै शुभकामना दिन चाहन्छु हामी।
ढिलो नभनौँ, पूर्णिमा कोदार पूर्णिमाको दिन हो। तपाईँलाई पनि र जसले टेलिभिजन हेरिराख्नु भएको छ तपाईँ मार्फत र तपाईँको टेलिभिजन मार्फत सबैलाई कोदारको पूर्णिमा दसैँको शुभकामना, सँगसँगै छठ, मोहर्रम, दीपावली सबैको शुभकामना दिन चाहन्छु।
यो पछिल्लो समय धेरै राजनीतिक उतार चढाव देखियो ईश्वरीजी, यहाँले हेर्दै पनि हुनुहुन्छ होला, विश्लेषण पनि गर्दै हुनुहुन्छ। यो छोटो समय, यो दसैँको मिति पार भएसँगै नेपालमा दुई किसिमको राजनीतिक घटना माथि आए। एउटा लोकतान्त्रिक शक्तिहरू माथि देखिए, दोस्रो वाम शक्तिहरू एकाएक उहाँहरू नाटकीय ढङ्गले भन्नुपर्छ अझ यो एकताको, एकीकरणको र स्पेसली यो गठबन्धनको कुरा बाहिर आयो। नेपाली काङ्ग्रेससँग नेकपा माओवादीको एउटा गठबन्धनको सरकार हुँदाहुँदै यो नाटकीय ढङ्गले प्रचण्डजीले गरेको यो जुन एकताको लागि पहल, उहाँहरूको गठबन्धन, वाम एकताको यो सूत्र जुन अगाडि आयो, यसलाई यहाँले कसरी लिनुभएको छ ईश्वरीजी?
अब आउँदाखेरि त यो नाटकीय ढङ्गले नै आएको छ, तथापि काङ्ग्रेस चाहिँ आफू जे बोल्छ त्यो गर्छ र इमान्दारीपूर्वक गर्छ भन्ने कुरा हिजो जसरी माओवादीसँग, माओवादी केन्द्रसँग गठबन्धनको बेलामा जे बाचा काङ्ग्रेसले गरेको थियो र जति समयसम्मको बाचा गरेको थियो इमान्दारीपूर्वक त्यसमा लाग्यो। र आजको हिजो उहाँहरूले गठबन्धन, चुनावी गठबन्धन भनौँ अहिलेलाई, हाललाई चुनावी गठबन्धन, त्यसपछि उहाँहरूले पार्टी एकीकरण कुरा पनि गर्नुभएको छ। त्यो कुरा नआउँदासम्म इमान्दारीपूर्वक लागि नै रहेको थियो। र आज आएर तपाईँले भने जस्तै देश दुईटा ध्रुवमा ध्रुवीकरण भइरहेको छ। अहिले हुनुपर्ने के थियो भनेदेखि स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। म आज के देखिरहेको छु भने हिजो पहिलो संविधान सभाबाट संविधान बन्न हामी असफल भएको थियो। त्यो परिदृश्य पनि म हेरिरहेको छु। जात जाति भाषा भाषी सारालाई उचालेर जुन किसिमको राजनीति भइराखेको थियो र त्यसपछिको संविधान सभाबाट पनि अन्तिम बेलामा जसरी संविधान आउनको लागि रोक्ने प्रयासहरू भइरहेका थिए, तथापि काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो। र 48 सालको संविधान के अरे विश्वकै नै सर्वोत्कृष्ट संविधान भनेका थियौँ। त्यसमा एक्सर्साइज गर्दै जाँदाखेरि केही कमजोरीहरू पाइयो र अहिले फेरि संविधान सभाबाट जनताका प्रतिनिधिहरूले आफ्नै हातले संविधान कोर्ने, आफ्नो अधिकार सुनिश्चित गर्ने भनेर अहिलेको संविधान हामीले विश्वलाई देखाउन लागेको संविधान छ। हाम्रो शान्ति प्रक्रिया र संविधान निर्माण जुन प्रक्रिया भएको छ, वास्तवमा हामी अन्यत्र देशहरूमा पढ्न जान्थ्यौँ भनेदेखि अहिले अन्यत्र देशहरूले हाम्रो देशमा पढ्न आउने एउटा पाठशाला पनि बनेको छ। यस मानेमा हामीले गर्व पनि गर्ने गरेका थियौँ र त्यति संविधान बन्दैमा गर्व गर्नु मात्रै पनि होइन कि हामीलाई हामीले त्यो संविधान कार्यान्वयनको पहिलो खुट्किलो स्थानीय तहको निर्वाचन सम्पन्न गरेका थियौँ र राजनीतिक दलहरू हार्नु र जित्नु ठुलो कुरा होइन। गिरिजाप्रसाद कोइरालाले 64 सालको निर्वाचन हार्छु भन्दा भन्दा भन्दै लड्नु भएको हो। हामीले भन्दाखेरि पनि उहाँ के भन्नुहुन्थ्यो भने चुनाव हार्नु जित्नुसित काङ्ग्रेसलाई छैन, देशले जित्नुपर्छ भन्ने भन्नुहुन्थ्यो भनेदेखि अहिले पनि कोही सानो पार्टी होला, कोही ठुलो पार्टी होला, कोही हार्ला जित्ला, त्यसमा केही थिएन। 20 वर्षसम्म हुन नसकेको स्थानीय निकायको अहिले तह भयो, त्यति बेला निकाय भन्ने गर्थ्यौँ हामी, निकायको निर्वाचन र अहिले तहको निर्वाचन जसरी सम्पन्न गऱ्यौँ, एउटा खुट्किलो पार गरेका थियौँ र हामी सबै राजनीतिक दलहरू मिलेर आफ्नो ठाउँमा थियौँ। र दुईवटा किनभने यहाँ कस्तो निर्वाचनको प्रक्रिया स्टार्ट भइसकेको छ, सुरु भइसकेको छ र यसलाई सहज रूपले जान दिएर यो दुईवटा निर्वाचन सम्पन्न गर्न दिएको भए देश एउटा दिशामा जान्थ्यो। र अहिले हामीलाई, मलाई पनि कहाँ केही शङ्का लागेको छ, यो चुनावको बेलामा पार्टीहरू चुनावी तालमेल गर्नु या पार्टी एकीकरण गर्नु पनि कुनै नौलो कुरा होइन। पार्टी फुट्नुभन्दा जुट्नु राम्रो हो। तर जुन प्रक्रियाले अहिले पार्टीहरू फुटेको छ, जसरी उहाँहरूले नारा दिइरहनु भएको छ, हामी दुई तिहाई बहुमत ल्याउँछौँ, त्यसपछि संविधान संशोधन गर्छौँ भन्ने लगायतका कुराहरू जसरी आएको छ, डरलाग्दो विषय छ। किनभने पहिलो संविधान सभामा जुन वामपन्थी शक्तिहरूले चाहे जस्तो संविधान ल्याउन सकेनन् या ल्याउन चाहेनन् या हात्तीको देखाउने र खाने दाँत हामीले वामपन्थी संविधान ल्याउन खोजेका थियौँ, दिएनन् भन्ने किसिमले भयो भनेदेखि दोस्रो संविधान सभाबाट जनताका अधिकारहरू, त्यहाँ महिलाका अधिकार, जनजातिका अधिकार, मधेसका अधिकार, दलितका अधिकार, भाषिक क्षेत्र सबका अधिकारहरू सुनिश्चित भएको संविधान आएको छ। तथापि यो संविधानमा पनि केही कमी कमजोरीहरू होला छन् र त संशोधन गर्नुपर्ने बाध्यता फेरि पनि आयो। र अहिले जसरी तालमेल र गठबन्धनहरू भएको छ र पार्टी एकीकरणको सम्म पनि दिशामा पुगेको छ, यसले गर्दा कतै डरलाग्दो खेलहरू त हुन लाग्यो।
यो नेपालमा कम्युनिस्टहरूलाई एक बनाउने खेल बाह्य शक्तिको हुनसक्छ या आन्तरिक शक्तिकै यो खेल हुनसक्छ जस्तो हामीले विश्लेषण गर्न सक्छौँ ईश्वरीजी?
नवराजजी, म मेरो देश नेपालमा बसेर मैले गल्ती गरिसकेपछि बाहिरको देशलाई मैले दोष दिन चाहँदैन। म एउटा नेपाली हुँ, नेपालमा बस्ने। म के चाहन्छु, के भन्न, के सोच्छु भनेदेखि सबै पार्टीहरू नेपालकै माटोमा जन्मेका पार्टीहरू हुन् र आफ्नै तरिकाले जान्छन् भन्ने सोच्छु। त्यसमा बाह्य देशको प्रभाव परेको छ नि त्यो दुर्भाग्यपूर्ण छ। र अहिले जसरी वाम एकता भनेर यो अन्तिम बेलामा जसरी आएको छ, मलाई चाहिँ कतै कतै निर्वाचन नै बिथोल्ने कतै षड्यन्त्र पो हुँदैछ कि, किनभने हामी प्रयास के अरे प्र्याक्टिस गर्दा गर्दै यो देश आजसम्म हामी कुनै पनि एउटा गोरेटो कोर्न नसकेको स्थितिमा छ नि। भर्खर त हामीले आफू हिँड्ने बाटो संविधान बनाउन थालेका हौँ नि त, संविधान बनायौँ नि त, आफू हिँड्ने बाटो भर्खर अहिले गोरेटो कोरेका छौँ, राजमार्ग बनाउँदैछौँ। दुईवटा निर्वाचन सकेपछि राजमार्गको रूपमा त्यसलाई हामीले प्रस्तुत गर्न सक्थ्यौँ होला। तर निर्वाचनको मुखमा निर्वाचन घोषणा भइसकेपछि एकाएक प्रचण्ड एमालेमा विलय भएर जानु मलाई भन्नमा कुनै उ छैन। किनभने म अहिले म वास्तवमा भने अब म काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, मैले आफू माओवादीको क्याडर भएर कहिलेकाहीँ सोच्ने गर्छु कि त्यो हिजो बिचरा 12-13 वर्षका बच्चाहरू जसको हातमा बल हुनुपर्थ्यो, कलम कापी हुनुपर्थ्यो, उनलाई नयाँ नेपाल बनाउँछु भनेर सपना बाँटेर के त्यो सपना बाँटेको प्रतिफल भनेको दुई चारजना नेताहरू माथि सत्तामा पुग्नु, दुई चारजना नेताहरू अरबपति हुनु र एमालेमै विलयकरण।
सपना बाँडियो,
कस्तो मलाई त कस्तो लाग्यो भनेदेखि एकता मात्रै, यो चुनावी गठबन्धन मात्रै भइदिएको भए पनि वास्तवमा मलाई त्यति उ लाग्ने थिएन कि, तर एमालेमा विलय हुनु भनेको हो कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला। तर म एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले माओवादीको स्थानबाट हेर्दाखेरि माओवादीले अब तलको क्याडरहरूले के जवाब दिन्छ, तलको क्याडरहरूलाई उहाँहरूले कसरी भन्न सक्नुहुन्छ हाम्रो 10 वर्षको जनयुद्ध, 17,000 जनताहरू मारेको, तिम्रा हामीले यसरी सपना बाँटेको, हामी एमालेको सूर्य चुनाव चिन्हमै नै विलय हुनलाई र एमालेमा विलय हुनलाई हो, हाम्रो अरू केही पनि थिएन, हामी दुई चारजना सत्तामा पुग्नलाई कसरी भन्न सक्नुहुन्छ? वास्तवमा डरलाग्दो एउटा घटनाक्रमहरू।
यो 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 एकता, यो तालमेलले काङ्ग्रेसलाई सशङ्कित बनाएको छ त ईश्वरीजी?
काङ्ग्रेस त्यस्तो पार्टी हेर्नुहोस्, प्रजातान्त्रिक पार्टी हो, भोटको तलमाथि हुन्छ, पपुलर भोटमा काङ्ग्रेस जहिले पनि माथि छ, मास बेस पार्टी पनि हो, हाम्रो क्याडर बेस पार्टी पनि होइन।
मास बेस पार्टी पनि हो।
र हामीले कम्युनिस्टको जस्तो एउटाले भनिसकेपछि कुरा बोल्दै नबोलेर नेतृत्वको कुरा मान्नुपर्छ भन्ने पार्टी पनि होइन। हाम्रो पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, झगडा हुन्छ र पछि फेरि समन्वय भएर अगाडि जाने पार्टी पनि त हो नि। त्यसले गर्दा हामी सशङ्कित त यस मानेमा छौँ कि बल्ल बल्ल ल्याएको गणतन्त्र, हिजो प्रजातन्त्र थियो आज गणतन्त्र छ, बल्ल बल्ल बनाएको राम्रो संविधान विश्वलाई पनि गर्वका साथमा देखाउन सक्ने, हामी यहाँ महिलाको अधिकार छ, या फलानुको अधिकार छ, हाम्रो यस विकासका सारा कुराहरू हामीले संविधानमा केन्द्रित गरेका छौँ, लेखेका छौँ, सुनिश्चित गरेका छौँ भन्ने संविधान कतै त्यो धरापमा पर्छ कि उहाँहरूको गठबन्धनको नाममा या पार्टी एकीकरणको नाममा विभिन्न कारणले गर्दा निर्वाचन पनि नभएर यो धरापमा पर्छ कि डेमोक्रेसी नै धरापमा पर्छ कि भन्ने उसमा चाहिँ सशङ्कित भएको छ। होइन भने काङ्ग्रेस यसपालिको निर्वाचनमा काङ्ग्रेसले के सोच्यो भनेदेखि अहिलेको तपाईँको निर्वाचन प्रणाली भनेको अब एकमाना सरकार कसैको पनि बन्न सक्दैन निर्वाचन प्रणाली, र काङ्ग्रेसले चाहिँ हिजोका परिवर्तनकारी शक्तिहरू हामी एक भएर जाउँ भन्ने हिसाबले पनि तपाईँलाई थाहा छ हाम्रा कतिपय कार्यकर्ताहरूले हामी कुनै पनि पार्टी, किन काङ्ग्रेसको इतिहासमा पार्टी अरूसँग मिलेर लडेको छैन र मिलेर लडेर जानु हुँदैन भन्ने भन्दा भन्दै पनि हाम्रो नेताले होइन हामीले कसैलाई पनि इग्नोर गरेर नजाउँ, सबैको लिनु दिनु, सबै विन विन सिचुएसनमा जानुपर्ने हुन्छ। किनभने हिजोको दिनमा पार्टी फुटेर एउटा पार्टीलाई सखापै पार्दाखेरिको परिणाम पनि हामीले भोग्नु परेको भनेदेखि त्यो गर्नु हुँदैन भने हाम्रो वर्तमान सभापतिजीले कतिपय ठाउँमा माओवादीसँग तालमेल पनि गर्ने किसिमको सम्म हामी गयौँ, हामी त्यतिसम्म गयौँ। तर काङ्ग्रेस त आफैमा हामीलाई के मानेमा डर छैन भनेदेखि केही चलखेलहरू हुनसक्छ, तर विश्वबाटै प्रजातन्त्रलाई कोल्याप्स पार्ने घटनाहरू अहिलेसम्म हुन सकेको छैन। त्यस मानेले पनि काङ्ग्रेस भनेको लोकतन्त्रको पहरेदार पनि हो, लोकतन्त्र मान्ने पार्टी पनि हो, लोकतन्त्र मनाउने पार्टी पनि हो। त्यस कारणले सशङ्कित छौँ तर डराएको चाहिँ छैन।
भने आउँदो निर्वाचनमा बहुमत आउँदैन कि भन्ने कहीँ कतै शङ्का पनि भयो। अब उहाँहरू गठबन्धन गरिरहँदा वामशक्ति एक ठाउँमा आउँदा स्पष्ट रूपमा अहिलेको जनमतलाई हेर्ने हो भने त वामशक्तितिरको जनमत त छ नि त नेपालमा।
तपाईँले पपुलर मत हेर्नुभयो भने वामशक्तिमा गएको देख्नुभएको छैन होला। अहिले पनि पपुलर मत हेर्नुहुन्छ भनेदेखि इन टोटालिटी प्रत्यक्ष निर्वाचन प्रणालीमा अब स्थानीय निर्वाचनमा कतै वाममा, तर वामको राजनीति यदि एमाले गरेको थियो भने हामी साँच्चीकै वाम पार्टी हो भनेर यदि गएको थियो भने यो मत आउँदैन थियो होला।
आज तपाईँले भने अनुसार ईश्वरीजी तपाईँले भने एमाले भने कम्युनिस्ट होइन, वामपन्थी होइन।
एमाले त अहिलेसम्म पनि के भनिरहेको थियो भने हिजोको दिनमा, भोलि के भन्छ थाहा छैन, वाम एकता भनेर हिजो उसले घोषणा गर्यो होइन भने हिजोको दिनमा कति बेला हामीलाई पनि चलाउने गर्थ्यो दाइ काङ्ग्रेस र भाइ काङ्ग्रेस भनेर एमालेलाई भन्ने गर्थ्यो भने उसले त बाहिरको मान्छे डेमोक्रेटिक देशका मान्छेहरू आउँदाखेरि लेनिन स्टालिनको फोटोहरू गरेर हामी त प्रजातान्त्रिक भइसक्यौँ है, अब हामी त जनताको बहुदलीय जनवाद भन्ने हिजोको त्यो नौलो जनवाददेखि लिएर सारा कुरा छोडेर अब हामी जनपक्षीय, जनताको पक्षमा, डेमोक्रेसीको पक्षमा आइसक्यौँ। हामी हिजोको कम्युनिस्ट होइनौँ, झापाबाट टाउको काटेर आएको वाला त्यो कम्युनिस्ट होइनौँ है अब हामी भनेर उहाँले प्रुभ गर्नलाई निकै प्रयास गर्नुभयो। निरन्तर उहाँको प्रयासको स्वरूप त्यसलाई 48 सालको एमालेलाई हेर्नुहुन्छ र आजको एमालेलाई हेर्नुहुन्छ भने उहाँहरूले धेरै हो। एकपल्ट मैले संसदमा डिस्कसन गरेको सुने हौँ, संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, यसलाई प्रयोग मात्रै गरेको भनेर उहाँहरूले त्यसलाई चरितार्थ गरेर त्यसलाई पुष्टि गर्न खोज्नु भएको छ भने भन्नु केही छैन, त्यो पनि समाजले देखाउला। होइन भनेदेखि साँच्चीकै हामी वामपन्थी हौँ भनेर अब समाजमा आउनु भनेदेखि त्यसपछिको मत भनेको हिजो जसरी एमाले यहाँ यति पाएको थियो, माओवादीले यहाँ यति पाएको थियो भनेर अब पाउँदैन। माओवादीको पनि पुष्टि गर्नुपर्छ, अब उहाँले आफ्ना कार्यकर्तालाई जवाब दिनुपर्छ। 10 वर्षसम्मको हाम्रो जनआन्दोलन यसको लागि हो, हामीले नौलो जनवाद भनेर यसको लागि गरेका थियौँ, यतिजना जनताहरू मार्यौँ।
अब ईश्वरीजी, लोकतान्त्रिक शक्तिहरू पनि एक हुने भन्ने कुराहरू बाहिर आयो र हिजो बालुवाटारमा प्रधानमन्त्री निवासमा पनि त्यो छलफल भएको छ। यसले के वाम शक्ति एक भइरहँदा लोकतान्त्रिक शक्ति पनि एक हुनुपर्छ है, अब नेपालमा चाहिँ यो दुईटा शक्ति भयो भने चाहिँ स्थायित्व सरकार पाउँछ, देशमा यो अराजक अस्थिर राजनीति चाहिँ एउटा स्थायित्व राजनीति बन्छ भन्ने सोचेर अब नेपाली काङ्ग्रेस पनि त्यसको लिडिङ गर्न थालेको हो त?
अब समय र परिस्थितिले कहिलेकाहीँ अचानक कुनै घटनाहरू घट्दाखेरि पनि त्यो नचाहँदा नचाहँदा पनि राम्रो दिशामा जान्छ कि कहिलेकाहीँ हुन्छ नि, ए यो भयो भगवान्ले राम्रै गरायो भन्ने हुन्छ नि। अहिले हामीले कल्पना पनि गरेका थिएनौँ नि त, यो घटना परिदृश्य घट्ला भन्ने कल्पना पनि गरेका थिएनौँ। भोलि एमाले छुट्टै लड्थ्यो होला, हामी र माओवादी कतिपय ठाउँमा मिल्थ्यौँ होला, मधेसवादीको कतिपय ठाउँमा मिल्थ्यो होला। अब अहिले जसरी वामपन्थी धार एकातिर भइदियो, डेमोक्रेटिक धारहरू एउटै भएर जाने प्रोसेसमा हुनुहुन्छ, यसले गर्दा एउटा कुरा चाहिँ राम्रो पनि भएको छ। 30वटा 32वटा 50वटा पार्टीहरू हुने, एउटा सांसद जितेर जाने, हाउसलाई त्यही एउटा सांसद डिस्टर्ब गर्ने, बार्गेनिङ गर्ने, यी सारा कुराहरू त करिब करिब त्यसलाई थ्रेसोल्डले पनि काटिसकेको स्थिति थियो। थ्रेसोल्डले गर्दा अब हाउसमा 4वटा 5वटा पार्टीभन्दा धेरै रहँदैन कि, किनभने धेरै पार्टीहरू भएर आखिर विचार भनेको ल कम्युनिस्टको एउटा होला, प्रजातान्त्रिकहरूको एउटा होला भन्ने भन्न सकिन्थ्यो नि त। त्यसमा केही आफ्ना कुराहरू क्षेत्रीय होला, भेगीय होला, केही कुराहरूलाई मिलाउनु पर्ने त्यो थियो हुन्थ्यो होला। अब यो जसरी भइरहेको छ, यो घटना अचानक घट्यो तापनि प्रजातान्त्रिक पक्षको लागि चाहिँ सुखद घटना नै हो।
अब यो चुनावको लागि कस्तो रिजल्ट आउला, हामीले एक्सपेक्टेसन के गर्न सक्छौँ? जुन अघि पनि मैले कुरा गरेँ जनमतको कुरा, नेपालमा लोकतान्त्रिक शक्तिहरूको जुन जनमत बेला बखतमा देखिन्छ, अहिलेको जुन मधेसको यो तेस्रो चरणको निर्वाचनले पनि एउटा सिनेरियो देखायो नेपाली काङ्ग्रेसलाई अगाडि, र पहाड र हिमालमा माओवादी केन्द्र या भनौँ यो जुन वाम घटकहरूको अलिकति बढी छ भनेर बिहान एफएममा पनि अन्तर्वार्ता दिँदा चन्द्र भण्डारीजीले त्यही कुरा गर्दै हुनुहुन्थ्यो। के मधेस तराईको जुन भूभाग क्षेत्रफलका निर्वाचन क्षेत्रमा वाम शक्तिभन्दा लोकतान्त्रिक शक्ति बलियो रूपमा आउन सक्छ?
अब हेर्नुहोस् है, के थियो भने हिजोको दिनमा एमालेलाई दिने मतदाताहरूले पनि एमाले त अब प्रजातान्त्रिक भइसक्यो भनेर दियो। माओवादीले, इभन माओवादीलाई दिने मतदाताले पनि अब माओवादी जङ्गल फर्किने र काटमार गर्दैन, किनभने क्यान्टोनमेन्टमा भएका हिजो हतियार बोकेका साथीहरूले पनि जुन पीडा पोख्नुभयो, आफूले पढ्न नपाएर अहिलेसम्म उहाँहरू भर्खर भर्खर पढ्दै हुनुहुन्छ, उहाँहरूले हिजोका जुन पीडाहरू पोख्नु भएको छ, उहाँहरूको मत पनि के थियो भनेदेखि अब हामीहरू चाहिँ जङ्गल फर्किने होइन, देशलाई शान्ति प्रक्रियामा सबैजना मिलेर ल्याएका छौँ, त्यतातिर जाने हो, त्यो मत त्यसरी गएको थियो। र आज जसरी यो परिदृश्य, यो घटनाहरू घट्यो, यदि हामीले बुझाउन सक्यौँ भनेदेखि, जनतालाई बुझाउन सक्यौँ भने हिजो जति मत एमाले ल्याएको थियो अब त्यो मत एमाले पनि ल्याउ, मलाई लाग्छ है एमाले पनि ल्याउँदैन। जति मत माओवादीले ल्याएको थियो माओवादीलाई त अझ गाह्रो भयो, अब उहाँहरूले त पुष्टाइ गर्नुपर्ने भयो, जनयुद्धको पुष्टाइ अब गर्नुपर्छ। के जनयुद्ध गर्ने भनेको दुई चारजना नेताहरू ठुलो बनाउने, दुई चारजना नेताहरू अरबपति बनाउनको लागि त्यत्रो मान्छे मार्नु पर्थ्यो त। एमाले नै हुनुहुन्थ्यो भने त त्यो त गर्नुपर्ने थिएन नि त। त्यो पुष्टाइ उहाँहरूले पनि गर्नुपर्छ। बिचरा कतिपय माओवादीका साथीहरू आज पनि भनिरहेको छ, हामीले त सङ्गठन बनायौँ, एमालेका साथीहरूले निर्धक्क भएर आज के भन्नुहुन्छ, ए तपाईँले त्यहाँ सङ्गठन गर्नुभएको छ, आज त हामी एउटै भए पनि साथी भनेर हाम्रो टाउको झुकेको छ भनेर आज पनि भर्खर पनि मसँग कुरा भएको भने यस्तो यस्तो घटनाहरू भएको छ। अब चाहिँ अब आउने मत भनेको नेपालका जनताहरू पनि कम्युनिस्टको पक्षमा छ। त्यो कम्युनिस्टको, जो कम्युनिस्टले सिङ्गो देशलाई एउटा पार्टीले कब्जा गर्ने, त्यो पार्टीलाई एउटा नेताले कब्जा गर्ने, त्यो नेताले चाहिँ फेरि सबैलाई कब्जा गर्ने, त्यस्तो कम्युनिस्टको पक्षमा जनमत छैन। जनमत चाहिँ के थियो भने सबै प्रजातन्त्र त मान्ने हो नि त भन्ने किसिमले जनमत देख्थ्यो। अबको सिनारियो फरक हो।
होइन, उहाँहरूले अब मस्यौदा र घोषणापत्र तयार समिति पनि बनाइसक्नु भएको छ, नेताहरूको एउटा कमिटी नै बनिसकेको छ। चुनावमा उहाँहरूले कार्यकारीको कुरा पनि गर्दै हुनुहुन्छ, प्रत्यक्ष निर्वाचितको कुरा, प्रधानमन्त्री, के यो एजेन्डासँग उहाँहरू अब अर्को एक्सर्साइजमा जान थाल्नुभयो कि फेरि उहाँहरू नै संसदीय प्रक्रियामा आउनु होला? ईश्वरीजी, के लाग्छ यहाँलाई, के एनालाइसिस?
अब एजेन्डा जनताले कसरी स्वीकार्छ? अब जनताबाट अनुमोदित भएर त्यहाँको एजेन्डा आयो। अब दुई तिहाई बहुमत संविधान संशोधन भन्ने कुरा त सजिलो छैन, दुई तिहाई बहुमतले संविधान संशोधन गर्नुपर्छ, किनभने संविधान भन्ने कुरा आज मान्छेलाई चित्त बुझेन फेरि भोलि लेखिहालौँ भन्ने कुरा पनि भएन। बल्ल बल्ल अब त्यो दुई दुई वर्ष दुई दुई पटक संविधान सभा भएर बल्ल बल्ल आएको संविधान छ। अब उहाँले जनताले ल विश्वास गरेर दुई तिहाई बहुमत दियो भनेदेखि उहाँले ल्याएको एजेन्डा उहाँहरूले प्रस्तुत गर्न सक्नुहोला, पास गर्न सक्नुहोला, त्यो एजेन्डामा जाला। अब हामीलाई चाहिँ त्यो हेर्न बाँकी छ। मलाई लाग्दैन जनताले चाहिँ अब उहाँहरूलाई दुई तिहाई बहुमत दिएर संविधान हामीले बनाएको संविधान फेरि तिमीहरूले संशोधन गर है र तिमीहरूले चाहेको एजेन्डामा हामीलाई लैजाऊ भनेर अब जनताले चाहन्छन् जस्तो मलाई लाग्छ।
संशोधनको कुरा पनि छ, एमाले अब संशोधनको विपक्षमा थियो, माओवादी तपाईँहरूसँगै थियो, तर पनि भएन पास। अब के हुन्छ होला संशोधन? यो मधेसीका कुराहरू, थारू जनजाति आदिवासीका कुराहरू, भाषा संस्कृतिका कुराहरू थिए जुन चाहिँ उठेका इस्युहरू थिए, सीमाङ्कनका विषयहरू।
अब यो जुन जुन संशोधनहरू तपाईँले पनि हेर्नुभएको थियो होला, तर बाहिर जसरी एमाले ल्यायो त्यस्तो किसिमले थिएन। नागरिकताकै सवाललाई थियो, नागरिकताको सवाललाई उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरूले 63 सालको जुन संविधान छ, अन्तरिम संविधान, त्यसमा जे राखेको थियो यसमा किन राख्नु भएन? विदेशबाट अहिले त हामीले इन्डियालाई मात्रै हेरेका छौँ, तर विदेशबाट बिहा गरेर ल्याइसकेपछि अब अहिले लेख्ने बेलामा सङ्घीय कानुन बमोजिम भनेर यसरी लेखेको छ भनेदेखि अब कानुन बमोजिम दिइनेछ भनेर लेख्नुहोस् न भनेर सिम्पल सिम्पल मागहरू थियो। भाषा आयोगमा हामीले संविधानमा लेखेको छ, भाषा आयोगले निर्धारण गर्नेछ भने भाषा आयोगले गर्नलाई चाहिँ पनि उहाँहरू धेरै एजेन्डा बनाउनु भयो कि यसमा चाहिँ धेरै एजेन्डाहरू बनाउनु भयो। र अन्तिम बेलामा हिजो मात्रै मैले एकजना नेतृत्वको सुनिरहेको थिएँ, हिजो हामीले त्यो भने तापनि अब आएर ती मागहरूमा चाहिँ हाम्रो सकारात्मक सोच हुनेछ। आफू सरकारमा हुँदाखेरि एउटा सोच, आफू एउटा पार्टीसित मिल्दाखेरि एउटा सोच, अनि सरकारबाट निस्किने बित्तिकै एउटा अर्को पार्टी
भने चुनावलाई केन्द्रित गरेर उहाँहरूले जे पनि भन्न सक्नुहुन्छ भन्ने बुझियो। अब ईश्वरीजी, उम्मेदवारका कुराहरू पनि छन्, तपाईँ पनि उठ्दै हुनुहुन्छ रे भन्ने सुनेको छौँ हामीले कैलाली क्षेत्र नम्बर 1बाट। यो पछिल्लो समय निर्वाचन क्षेत्र पुनर्निर्धारण भएपछि केही गाह्रो होला कि अब सहज होला तपाईँहरूलाई पनि?
अब हामी निर्वाचनमा उठ्ने प्रतिनिधिले सहज र गाह्रो दुइटैलाई स्वीकार्न सक्नुपर्छ। मेरो निर्वाचन क्षेत्र कस्तो पर्यो भने 3 नम्बर कहिले 4 नम्बरसित मिलिदिने, कहिले 2 नम्बरसित मिलिदिने, कहिले 1 नम्बरको दुईटा गाविस यसमा आउने घटनाक्रम नै सधैँ यस्तो भइरहेको थियो। अहिले चाहिँ मेरो निर्वाचन क्षेत्रको नगरको भजनी नगरपालिकाको दुईटा वडा र जोशीपुर गाउँपालिका 1 नम्बर क्षेत्रमा गाभिएको स्थिति छ। अब मैले निर्वाचनमा दाबी गरेको छु, म दुईपल्ट समानुपातिक सांसद पनि भइसकेको छु। म या त म प्रत्यक्षमा चुनाव लड्ने हो, होइन भने म अब सांसद केन्द्रीय सदस्य छँदैछु, म नहुन सक्छु। कोही साथी अरू राम्रो जित्ने छ भनेदेखि अरू साथीलाई दिँदा पनि हुन्छ। महिलाको दृष्टिकोणले अब महिलाको 33% पुर्याउनु पर्ने पनि अब अहिलेको संविधानले त हामीले जितेर गएनौँ भने जति महिलाहरूलाई दिइन्छ सिटहरू उठाइन्छ, इनकेस हामी जितेर गएनौँ, जति जति सक्यो धेरै पुरुषहरूले कामना गर्नुपर्छ, महिलाहरूले जित्नुहोस् भन्नुपर्छ। इनकेस जितेर गएनौँ भनेदेखि फेरि काटिने भनेको ती पुरुष दाजुभाइहरूको सिट काटेर महिलाले क्षतिपूर्ति सहितको 33%, हिजो त 32 पोइन्ट समथिङ थियो, 29% थियो भनेदेखि अब 33% ग्यारेन्टी संविधानले गरेको छ। त्यस कारणले गर्दा मैले मेरो निर्वाचन क्षेत्र नम्बर 1 हो र तपाईँको टिभी मार्फत नेतृत्वले टिकट दिएमा सही मूल्याङ्कन गरेर दियो। सही मूल्याङ्कन त मलाई दिँदैमा सही मूल्याङ्कन हो भन्दैन म। फेरि मेरो हुने साथीहरू सबै एक से एक म जत्तिकै हुनुहुन्छ, योग्य हुनुहुन्छ, तर योग्य बिचकैबाट फेरि एकजना छान्नुपर्ने हुन्छ।
होइन, त्यो आधार, टिकट दिने आधार के गरिरहनु भएको छ? किनभने आर्जु राणा पनि यहाँ उठ्दै हुनुहुन्छ, आर्जु देउवा राणा। अहिले त कैलालीमा हेर्ने हो भने त महिलामय बन्ला कि जस्तो छ। कञ्चनपुरमा पनि बिना मगरदेखि लिएर अन्य नेत्रीहरूको पनि चर्चा छ नाम। यो अवस्था हेर्दा कैलालीको कुरा गर्ने हो भने शीर्षस्थ दुईटा नेत्री, अब सुदूरपश्चिमबाट तपाईँ हुनुहुन्छ काङ्ग्रेसमा, हेर्नुहोस् अहिलेसम्म। अब आर्जु राणा पनि यदि कैलाली हाम्रो यो क्षेत्रबाट उठ्नुभयो, 5 नम्बर क्षेत्र धनगढी क्षेत्रबाट उठ्नुभयो भने कैलालीमा त महिलामय बन्छ। के आधारमा हामीले टिकटलाई वितरण गर्ने सम्भावना छ कि हामी मापदण्डका आधारमा?
सुन्नुहोस् न, टिकटको आधार भनेको केही क्राइटेरियाहरू पक्कै पनि भोलि केन्द्रीय कमिटी बस्दैछ, केन्द्रीय कमिटीले केही आधारहरू बनाउँछ। तर जित्न सक्ने आधार भएको महिलाहरूलाई दिन्छ। हुन त दिन त पुरुषहरूलाई पनि त्यही नै हो, जसले जित्न सक्छ, जो पपुलर छ त्यसलाई नै दिनुपर्छ भन्ने पहिलो आधार हुन्छ। अब यहाँनिर मलाई र आर्जु राणा देउवा तपाईँको कुरा गर्नुभयो, आर्जु राणा देउवा पनि दुई दुईपल्ट सांसद भइसक्नु भएको क्यापेबल क्वालिटी भएको महिला हो। उहाँ क्षेत्र नम्बर 5 मा म उठ्छु भनेर दाबी गर्नु एकदम स्वाभाविक हो कि स्वाभाविक हो, सुदूरपश्चिमकै हो उहाँ। अनेकौँ समाजसेवा पनि गरिसकेर दुईपल्ट सांसद भइसकेपछि त क्वालिफाइड नै हो नि। त्यसमा पनि उहाँ पढेलेखेको छ, डाक्टर हुनुहुन्छ र एउटा राजनीतिक परिवारसित सुरुमा उहाँको फ्यामिली ब्याकग्राउन्ड फरक थियो होला, राजनीतिक परिवार हो र बिहा भइसकेपछि फरक छ, काङ्ग्रेसको परिवार छ भनेपछि उहाँको ब्याकग्राउन्ड पनि त्यो भएको कारणले उहाँ यो ठाउँबाट उठ्दै हुनुहुन्छ जित्ने। अब नोमिनेसन छ, थाहा छैन नेतृत्वले कसलाई दिन्छ कसलाई दिन्न भन्ने छैन। यहाँ पनि उहाँ लगायतका अन्य नेताहरू हुनुहुन्छ, मेरो क्षेत्र नम्बर 1 मा पनि म लगायतका अन्य नेताहरू हुनुहुन्छ र सबै त्यत्तिकै योग्य हुनुहुन्छ। पार्टीले योग्य मध्येबाटै एकजनालाई दिने।
हाम्रो प्रदेश नम्बर 7 को मैले सूचना पाए अनुसार, मलाई प्राप्त भए अनुसार भित्रैबाट एनपी साउदलाई तपाईँहरूले यसपटक चाहिँ प्रदेशको मुख्यमन्त्रीको प्रस्ताव गर्दै हुनुहुन्छ भन्ने कुरा आयो, के यो साँचो हो?
मिडियाले भन्नुभयो तपाईँले, किनभने पार्टीमा अहिलेसम्म छलफल भइसकेको छैन यो विषय। अब नोमिनेसन दिएपछि त्यो फिगर हेर्नुभयो भने अनि थाहा पाउनुहुनेछ, किनभने थाहा नभइसकेको र छलफलमा नभएको विषयलाई मैले त्यसरी भन्न मिल्दैन। पक्कै पनि अब एउटा फिगरलाई प्रदेशको मुख्यमन्त्रीको रूपमा जित्ने फिगरलाई या अब जित्ने भनेर पठाउने हुन्छ, हारिसकेपछि अर्को जितेको फिगरलाई, राम्रो फिगरलाई गर्छ होला। र अहिले नै व्यक्ति तोकेर मलाई लाग्छ काङ्ग्रेसले व्यक्ति नै तोकेर टिकट दिन्छ भन्ने मलाई लाग्दैन। तर प्रदेशमा जो फिगरलाई पठाउँछ कल्पना चाहिँ तपाईँ गर्न
सम्भावना के छ प्रदेशमा? एमालेको नेताहरूले मैसँग अन्तर्वार्ता दिँदा प्रदेश नम्बर 7 मा त हाम्रै गठबन्धन अब आउँछ, हामी नै हुन्छौँ भनेर हिजो मात्रै मैसँग अन्तर्वार्ता दिँदा एमालेका नेताले भन्दै हुनुहुन्थ्यो। अब के छ सम्भावना प्रदेशमा अहिलेसम्म काङ्ग्रेस?
सिनारियो सबै तपाईँलाई भने नि, हिजो तपाईँले जस्तो यहीँ पनि 11,000 र 10,000 मत नै पाउँछौँ भनेर उहाँले भन्नुहुन्छ भनेदेखि त्यो मूर्खता हुन्छ। आज हिजोको जस्तो एमालेलाई दिने मत, एमाले एउटा प्रजातान्त्रिक पार्टी हो भनेर
त्यो मत यता आउन सक्ने सम्भावना रह्यो।
अब एकदमै रहन्छ नि, प्रजातान्त्रिक पार्टी हो भनेर दिने मत त अब वाम भनिसकेपछि त प्रजातान्त्रिक रहेन नि त, उनीहरूको त सिद्धान्तै फरक भयो। फेरि हामी पहिलेको युगमा गयौँ है, अब चाहिँ हामी वामपन्थी मलाई त लाग्दैन अझ पनि वामपन्थी भनेर उहाँहरूले जनतालाई ढाँटिराख्नु भएको छ। वामपन्थी चरित्र हुनु पर्यो, वामपन्थी आदर्श हुनु पर्यो, वामपन्थी तरिकाले हिँड्नु पर्यो, सबै कुरा हुनु पर्यो नि, त्यो मैले कतै देखिरहेको छैन। तर अहिले पनि जनतालाई ढाँटेर फेरि वामपन्थी एउटा खोल उहाँहरूले ओढ्नु भएको छ र जनताले चाहिँ पक्कै पनि बुझ्छ। अहिलेको प्रदेश नम्बर 7 मा चाहिँ सरकार चाहिँ काङ्ग्रेसकै भन्छ, तपाईँ लेखेर राख्नुहोस्।
Thank you so much. अग्रिम शुभकामना छ यहाँलाई पनि, यो टिकट तपाईँले प्राप्त गर्नुहोस्। तपाईँ यो निर्वाचन क्षेत्र नम्बर 1 मा जुन किसिमले अगाडि बढ्नु भएको छ, हामी अग्रिम शुभकामना यहाँलाई दिन चाहन्छौँ।
तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद।
र मलाई यहाँ बोलाएर मेरा भावनाहरू राख्ने मौका दिनुभयो। र निर्वाचन जिते पनि हारे पनि म सधैँ जनताको साथमा छु। यो पनि तपाईँको यो टेलिभिजन मार्फत म जनतालाई भन्न चाहन्छु।
Thank you so much, thank you. आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कुराकानी हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, संसदीय दलका सचेतक एवं सांसद ईश्वरी न्यौपानेसँग चर्चा परिचर्चा र बहस गऱ्यौँ। पछिल्लो समय वाम घटक र दक्षिणपन्थीको रूपमा उहाँहरूलाई विशेष गरी संज्ञा दिइन्थ्यो, किनभने लेफ्ट र राइटका कुराहरू आउँथे बेला बखतमा। यो पछिल्लो समय वाम एकता अचानक नाटकीय ढङ्गले कसरी आयो त? के वाम कम्युनिस्टहरू एकता भएका हुन् त? र सँगै अहिले पछिल्लो समय लोकतान्त्रिक शक्तिहरू पनि एक हुने कुराहरू आयो, यो विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ। हामी यो पछिल्लो समयको कुराकानी गरिरहँदा प्रदेशको मुख्यमन्त्री र प्रदेशमा कसको सरकार पनि बन्ला भन्ने केही चर्चा कोट्याउने प्रयास हामीले गऱ्यौँ। आगामी दिनमा यो विषयमा गहन विषयमा हामी छलफल गर्छौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। प्राविधिक रूपमा इन्टायर क्यामेरा टिमलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।